कुनै एउटा आर्टलाई हेरेपछि त्यो आर्टको बारेमा व्याख्या गर्दा, कलाको बारेमा व्याख्या गर्दाखेरि जस जसको आफ्नो जे जे विचार छ, जसरी जसरी जसले जसले जे भावना राखेको छ त्यसै अनुसारको व्याख्याहरू चाहिँ हुन्छ। देखिहाल्यो हमालजीले आफ्नो हिसाबले, तर हमालजीसँग चाहिँ अलि म उहाँसँग धेरै कुरामा सहमत छु। त्यसपछि अब ब्याङ्कको एकजना विज्ञ, सायद उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट पनि हो, ब्याङ्कर्स हो, उहाँले आफ्नो राख्नु हो मुलुकको हैसियत के छ र तिमीहरूको जुन अहिले युवा पुस्ताहरूको जसरी तपाईँहरू आउनुभएको छ एउटा नयाँ कार्यक्रम लिएर, त्यो कति सफल हुने नहुने भन्ने कुराको एउटा विश्लेषण गरेर उहाँले देखाउनु भयो। केही भाइहरूले चाहिँ डाक्टर साहबहरूले हामी यो गर्न सक्छौँ, वो गर्न सक्छौँ भनेर युवा जोसहरूको कुराहरू चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभयो। अब मलाई लागेको कुरा म आफू चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। मुख्य कुरो के हो भनेदेखि पहिलो त म यो राष्ट्रिय युवा सांसदको एउटा गठन गरेर यो कार्यक्रमको आयोजना गरेर हाम्रा युवा भाइ छोराहरूले चाहिँ भेला भएर यो जुन जमर्को गर्नुभएको छ, यसको लागि, यो प्रयासको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि म भन्न चाहन्छु। मुख्य कुरो, खास कुरो के हो भन्दाखेरि कसैले कसैले त केही गर्नै पर्ने थियो र यो अहिले जति पनि कुराको हाम्रा यसमा चाहिँ नेतृत्व गर्नेहरूबाट चाहिँ उहाँहरूले बोल्दाखेरि जुन कुराहरू उठाउनु भएको छ त्यो चाहिँ मलाई के लागेको भने मेरो अनुभव है, मिसन 84 भन्ने जस्तो देखियो। यसो हेर्दाखेरि यो त मिसन 84 भन्ने जस्तो देखियो। अब यहाँनिर अलिकति म त अब एउटा के भनेदेखि 31 वर्ष वकालत गरेर 9 वर्षसम्म चाहिँ म एउटा न्यायाधीश, प्रधान न्यायाधीशको भूमिकामा बसेको मान्छे हो। राजनीति शास्त्र चाहिँ मेरो विषय हो, कानुन पनि हो, राजनीति शास्त्र विषय पनि हो। त्यसैले केही न केही त यसो आफूलाई लागेका कुराहरू चाहिँ मनमा लागेको कुराहरू। किन युवा पुस्ता क्वेसन उठ्छ, प्रश्न उठ्छ, किन युवा पुस्ताले अब लिड गर्नुपर्ने र किन पुरानो पुस्ताले चाहिँ अब विश्राम लिनुपर्ने, यो पहिले प्रश्न हो। हमालजीले अघि के भन्नुभयो भन्दाखेरि भइरहेको पुस्ताहरूले जो अहिले सत्तामा हुनुहुन्छ अथवा राजनीतिमा हुनुहुन्छ, उहाँहरूले युवा हुँदाखेरिको अवस्थामा क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो, जेलनेल भोग्नुभयो, कसैले त 14 वर्ष भोगे, कसैले 10 वर्ष भोगे, यातना भोगे। त्यो एकदम सही हो, सही कुरा हो, नभएको होइन। तर के त्यो गरे बापतमा उहाँहरूले सदाबहार राजनीतिमा चाहिँ के छ भने एउटा विरासत जस्तो गरेर त्यसलाई हर वक्त आफ्नो कब्जामा लिन पाउने कि नपाउने भन्ने दोस्रो क्वेसन हो, दोस्रो प्रश्न हो। मुख्य कुरो मलाई अहिले झट्ट नाम आएन, एउटा ल्याटिन अमेरिकामा आजभन्दा मलाई अहिले नाम आएन त्यो देशको, के भएको छ भने मैले स्टडी गर्दाखेरि त्यो कन्ट्रीमा के भयो भने यति भ्रष्टाचार, यति भ्रष्टाचार, पुलिसलाई गएर भन्यो भने पैसा छ तँसँग, पैसा दे म कारवाही गरिदिन्छु भन्ने, वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार, यति कि खपिन सक्ने। अनि त्यहाँ एउटा व्यक्ति उठ्यो र उसले त्यहाँ आन्दोलन सान्दोलन गर्यो र यस्तो चेन्ज ल्याइदियो, यस्तो चेन्ज ल्याइदियो। त्यसले के गर्यो भने म तपाईँलाई बताइदिन्छु। म अहिले जस्ट मलाई त्यो कन्ट्री त कसैले याद होला, कसैले पढायो होला त्यो। उसले के गर्यो भन्दाखेरि पहिलेका भ्रष्टहरूलाई चाहिँ सबैलाई फालिदियो, प्रहरीलाई पनि फाल्यो, कर्मचारीलाई पनि फाल्यो, सबैलाई फाल्यो र नयाँ पुस्ताका युवा केटाहरूलाई ल्याएर प्रशस्त, बरु थोरै 100 जना छन् भने 50 जनाको सङ्ख्यामा उसले नियुक्ति गर्यो, 25 जनाको सङ्ख्यामा नियुक्ति गर्यो, त्यति रेसियोमा नियुक्ति गर्यो।
प्रशस्त पैसा दियो, तिमीहरूले भ्रष्टाचार चाहिँ गर्न पाउँदैनौ भनेर कारवाही गर्यो। 3-4 वर्षभित्रमा त्यो देश उठ्यो। उसले के गर्यो भने पुराना भ्रष्टाचारीहरूलाई सबैलाई उसले फालिदियो, जम्मैलाई फालेर नयाँ गर्यो। त्यसपछि दुईटा निर्वाचन उसले लड्यो, थर्ड निर्वाचनमा उसले हार्यो, उसैले पनि चुनाव हार्यो। हेर्नुहोस्, अब अहिलेको जेल नेल जानुभएका हाम्रा मेरै उमेरका जो नेताहरू हुनुहुन्छ अथवा मभन्दा अलिकति जेठा मेरा दाई भन्ने खालका पनि हुनुहुन्छ, म उहाँहरूलाई चिन्छु किनभने मेरो पनि राजनीतिक परिवार हो। त्यसको इस्युमा त म पनि गएको छु नि त, पोलिटिकल इस्युमा त म पनि जेल गएको छु नि त बेला बेलामा। भने उहाँहरूलाई म राम्रैसँग चिन्छु। त उहाँहरूले अहिले कुर्सीमा बसेको कति वर्ष भयो? 35 वर्ष भएन? गन्दाखेरि त 35 वर्षभन्दा बेसी भयो। 35 वर्ष उहाँहरू कुर्सीमा बसिसक्नु भएको छ भने देशमा के परिवर्तन भयो? अलिअलि त भएको छ, जति हुनुपर्ने त भएन परिवर्तन। र हामी देखिरहेछौँ कतिवटा इलेक्सन इङ्ल्यान्डमा भइसक्यो, कतिवटा प्राइम मिनिस्टर तपाईँहरूले यो बिचमा देखिसक्नुभयो, 35 वर्षभित्रमा कतिवटा प्रधानमन्त्री तपाईँहरूले देखिसक्नुभयो, कतिवटा राष्ट्रपति चाहिँ तपाईँहरूलाई अमेरिकामा परिवर्तन भयो, तपाईँलाई भारतमा पनि त योभन्दा त बढी भएको छ। तर यहाँ त कस्तो भने आज यो छ, भोलि त्यही छ, पर्सि अर्को छ। र यसरी चाहिँ के छ भने 35 वर्षसम्म एउटा देशको विकासलाई ठप्प अडिएको जस्तो देखिन्छ। विकास हुँदै नभएको, छँदै छैन भन्ने कुरामा चाहिँ हमालजी चाहिँ सहमत हुनुहुन्न। म पनि उहाँलाई अलिअलि त्यो कुरालाई स्वीकार गर्छु। विकास त भएको छ, तर अटोमेटिक विकास चाहिँ भएको हो, छेउछाउमा देखिएका विकास भएको हो। किनभने विकास गर्ने नेतामा इन्थुयाजम हुनुपर्छ, नम्बर 1। विकास गर्ने नेताहरूमा के हुनुपर्छ भन्दाखेरि उनीहरूमा चाहिँ अलिकति जागरुक हुनुपर्छ, उनीहरूमा अलिकति चाहिँ जनताप्रतिको भाव प्रेम सबै हुन्छ। अहिलेको राजनीति के ल मलाई बताउनुहोस्। म कसैलाई गाली गर्ने पक्षमा छैन, किन म गाली गर्ने पोस्टमै होइन नि, म त्यो पदैमा छैन, तर खालि तपाईँहरूको बिचमा यहाँ चर्चा भएको बेलामा मात्रै मैले भन्न खोजेको हो। तर अहिलेको के छ, पोलिटिकल पार्टी सिस्टम, राजनीति पढेको हुनाले अलिअलि ज्ञान भएको हुनाले मैले यहाँहरू समक्ष राख्न खोजेको। यो पोलिटिकल यानि कि लोकतन्त्र र पोलिटिकल पार्टी सिस्टम के हो भन्दाखेरि त्यो के हो भने एउटा दलले जित्छ, अर्को दल के हुन्छ भन्दाखेरि विपक्षी हुन्छ अथवा प्रतिपक्ष हुन्छ। हामीलाई पढाइँदा त के भन्थ्यो भन्दाखेरि जित्ने पक्ष जो छ त्यसले हार्ने पक्ष विपक्षलाई सम्मान गर्छ, उसलाई सम्मान गरेर राखेको हुन्छ। त्यो फिलिङ राख्दैन, त विपक्षी होस् भन्ने कहिले पनि फिलिङ राखेको हुँदैन, भावना राखेको हुँदैन। त्यो सेकेन्ड जो चाहिँ के छ पार्टी छ, जो विपक्षी दल छ, विपक्षी दलले के गर्छ भन्दाखेरि जहिले पनि सत्तामा रहेको दलको कुनै त्रुटि रहेछ, उसले उसमा कुनै कमी कमजोरी रहेछ, उसले काम गर्न सकेको रहेनछ, त्यहाँ भ्रष्टाचार भएछ भनेदेखि यसले औल्याउँछ, संसदमा उसले त्यो कुराहरू उठाउँछ। र त्यो के हो भन्दाखेरि डेमोक्रेसीको एउटा राम्रो नमुना के हो भनेदेखि त्यो प्रतिपक्षले रुलिङ पार्टीलाई गाइडलाइन चाहिँ दिइरहेको हुन्छ, यो हो, यो गर है तिमी, यो नगर भनेर उसले हाउसमा विरोध सिरोध गरेर गरेर गर्छ। त्यो हो पोलिटिकल सिस्टम। अब यहाँ यो देशमा के भयो, यो मुलुकको सिस्टम हेर्दा त कस्तो भने जनताले ल्याउँ त तिमीलाई बहुमतको सरकार चलाउनु भन्दा बहुमतको सरकारै पस्दैन। बहुमतको सरकार आफ्नो दलभित्रको जुन पार्टी लिडर्स छ उसलाई मिलाउन नसक्ने, खालि आफ्नो श्रीमती बुहारी सासू ससुरा त्यसलाई मिलाउने दल त्यो पार्टी हो। त्यसमा त त्यो परिवार हाबी हुन्छ, फलानाजीको छोरा, फलानाजीको श्रीमती, फलानाजीको बुहारी, त्यो त होइन नि। पोलिटिकल पार्टीभित्र त, राजनीतिक दलभित्र के हुन्छ भन्दा एक्चुअली वास्तविक कुरो के हुन्छ भन्दाखेरि उसले मिलाउँछ पोलिटिकल आफ्नो चाहिँ के छ भने साथी भाइ मेम्बरहरू सबैलाई मिलाएर चलाएको हुन्छ। अब त्यो छैन। संसद भइरहेको संसद भङ्ग हुन्छ, गिरिजाबाबुको बेलामा पनि त्यही भएको हो, अरूको बेलामा पनि त्यही भएको हो, भङ्ग हुन्छ। साथीभाइसँग कुराले नमिल्यो भने संसद भङ्ग, त्यो त होइन। र अर्को कुरा के हो भन्दाखेरि डेभलपमेन्टको कुराहरूमा चाहे जसुकै होस् नेताहरूले एक्सपर्ट, या त तिमी आफै पढ, या तिमी आफै जानकारी ल्याऊ, तिमी आफै अनुभव गर। अरू देशमा जस्तो क्यानाडा इत्यादिको हामीले के देखाएको छौँ भने त्यहाँको मन्त्रीहरू त्यो विषयमा 6 महिना 7 महिना अर्को देशमा पढेर आउँछन्, सिकेर आउँछन्। अब यहाँ त सबै कुरा मै जान्ने, सर्वश्री महादेव भनेर सबै कुरा मै जान्दछु भनेपछि त कसरी चल्छ? त्यसै कारण ठिक छ, उहाँहरूले लड्नुभयो, भिड्नुभयो, राजनैतिक परिवर्तन ल्याउनु भयो, त्यो अलग्गै कुरा हो। तर मैले देखेको कुरा चाहिँ के हो भने अहिलेको जति पनि पोलिटिकल पार्टीहरूमा छन् त्यसमा यो अहिले भेला भएका बाबुहरू यी त होइनन्, उहाँकै पार्टीको युवाहरूलाई पनि उहाँहरूले फालिदिनुहुन्छ। कुन चाहिँ युवा त्यो पार्टीमा, काङ्ग्रेसमा कुन चाहिँ युवा टिकेका छन्? जल्दा बल्दा भ्रष्टाचार नगर्ने, इमान्दार, एउटा नीति र नैतिकमा बसेको चाहिँ नेपाली काङ्ग्रेसमा को चाहिँ टिकेको छ मलाई देखाइदिनुहोस्, एमालेमा को चाहिँ टिकेको छ देखाइदिनुहोस्, कुनै पनि पार्टीमा देखाइदिनुहोस्। हुँदाहुँदै लोग्ने स्वास्नीको झगडा, फर्स्ट म्यान र सेकेन्ड म्यान भएर पार्टी चलाउने अनि श्रीमती र श्रीमान लडाइँ गर्ने, त्यो सिस्टम पनि सिस्टम हो त। त्यसै कारण 35 वर्षसम्म जे देखियो त्यसबाट चल्दैन। म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका, राजनीति पढेका वकिलहरू, डक्टरहरू, इन्जिनियरहरू आउनुपर्छ। किनभने सिस्टमले पनि त के देखाउँछ भने आज आउनेले आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि कसरी चल्छ? अहिले यहाँ भएका जतिले पनि बोले यिनीहरूसँग कति अनुभव छ, कति चाहिँ उनीहरूसँग क्षमता छ। मै भनौँ न, हिजो म 18 वर्षकी हुँदाखेरि तपाईँहरूलाई म बताइदिउँ, 20-22 वर्षको हुँदा, 22, 23, 24 वर्षको हुँदाखेरि धरानमा प्र्याक्टिस गर्थेँ। प्र्याक्टिस गर्दाखेरि कसैले मलाई चामल त, मलाई फिस त तुरुन्त दिँदैन थियो। विराटनगरमा मेरो घर थियो। विराटनगरबाट 2 कोस 3 कोस बसबाट ओर्लिएर 3 कोस जति 4 कोस जति धरानवासीहरू मलाई मेरो वकालत गर्दा देख्नेहरूले चिन्नेहरूले अहिले पनि थाहा छ उनीहरूलाई, झन्डै म एक मन चामल यहाँ बोकेर दुईवटा हातमा 10-10 किलो बोकेर म आफ्नो घरमा लिएर आउँथेँ। वकालत गर्नको लागि खर्च चाहिँदाखेरि त्यसरी म लिएर आउँथेँ। आज म सक्छु, आज सम्भव छ। जुन बेलाको जस्तो हुन्छ, जुन बेला हामीसँग विद्वत्ता होला, ज्ञान होला, उमेर भएकाहरू, हामीसँग तागत त छैन, तागत त युवाहरूसँग छ। एक दिनमा मलाई थाहा छ, म 22-24 वर्षको हुँदाखेरि, 25 वर्षको हुँदाखेरि मैले धरान, विराटनगर यिनीहरूमा 3 ठाउँमा मुद्दा बहस गर्न गएको मेरो रेकर्ड छ एकै दिनमा। त्यो पनि तपाईँलाई मेरो गाडी थियो र पब्लिक बस चढेर म गएको बहस गर्नलाई। त्यो स्टेमिना आज छ र मसँग, त्यो स्टेमिना यिनीहरूसँग छ। त्यसैले त्यो भन्न मिल्दैन। अब म के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरूले यो सुरुवात गर्नुभयो, राम्रो हो, तपाईँहरूको एउटा दियो बल्यो, यो दियो बलेको हो। बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि, त्यसरी नै लाग्छन् तपाईँहरूको यो संस्थालाई बिगार्नलाई। हेर्नुहोस् कतिको टोलरेट गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नु कतिको तपाईँले सहन सक्नुहुन्छ। तपाईँहरूलाई फुटाउनलाई भोलि राजदूत बन्छौ भन्दै एउटा आउँछ, भोलि अर्कोले के बन्छौ, तिमीलाई यहाँ इम्प्लोइमेन्ट दिउँ भन्ने आउँछ, त्यो चाहिँ कसरी खेप्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा हो। तर जति उग्ले सक्नुहुन्छ गर्नुहोस्, यो मुलुकको लागि हो, मुलुकको अस्तित्वको लागि हो, मुलुकको विकासको लागि हो, देशवासीको लागि हो, गरिब जनताको लागि हो। विकसित मुलुकमा के हुन्छ? सरकारले के गर्छ? धनीलाई मध्यवर्गीयसँग ट्याक्स लिएर गरिबलाई भात खुवाउँछ। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ सबै। राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। अनि ब्याङ्कबाट जो अघि सिओ हुनुहुन्छ के हुनुहुन्छ मैले सरी है, उहाँले पनि बोल्नु, उहाँको पनि सुने, ठिक छ, उहाँले दिएको तर्क पनि एकदमै जायज हो। देशमा के छ र तिमीहरू उन्नति गर्छौ भन्ने एउटा उहाँहरूले कुरा उहाँले ल्याउनु भयो, त्यो पनि सही हो। देशमा के छ र? देशमा गर्न सके सबै कुरो छ, गर्न नसके पनि केही पनि छैन। गर्नु पर्यो नि। पोलिसी चाहिँ चिनबाट प्याज, भुटानबाट आलु, भारतबाट सागसब्जी ल्याउने अनि त्यसैको कमिसन खाएर बस्ने सत्ताधारीहरू, जो सत्तामा बस्नेहरूले त्यो पोलिसीले देश चल्छ? कसरी चल्छ? उहाँहरू त खालि आयात, निर्यात त केही पनि छैन। म त के देख्छु भने मेरै श्रीमानले गरेको मैले देखिरहेको छु। बहुत कम तरकारी हामी किनिरहेको छौँ, हाम्रो परिवारले किन्दैन, हामी दुई तिनजना छौँ, किन्दैन भयो। छतैमा मजाले फल्दो रहेछ। मैले त साथीभाइलाई यत्र तर श्रीमानले गमलामा फलाएको कागती बाँडे अस्ति, खुर्सानी बाँडे, हुँदो रहेछ त, चल्दो रहेछ त। मेरो देशको माटोमा, मेरो मुलुकको माटोमा, मेरो बारीको माटोमा मैले प्रडक्सन गरेर मैले नै खाएँ भने मलाई के घाटा लाग्छ? त्यो ट्रेन चलाउनु पर्दैन मुलुकमा। कृषि प्रधान देश बर्बाद बनाए, एकदम बिक्री प्रधान देश बनाइदिए, सबै किनेर खाने मात्रै बनाए, त्यो चाहिँ के हो? त्यो त होइन नि। त्यसै कारण चाहिँ हेर्नुहोस्। र अर्को कुरा, फर the kind information, म ब्याङ्कबाट जसले बोल्नु भएको थियो उहाँलाई म भन्छु, दुईटा कुराले यो मुलुक धेरै बिग्रिया छ। म त अब लिगल माइन्डेड, हाम्रो हमालजीले फिल्म लाइनको कुराहरू उठाउनुभयो, तपाईँले देशको आर्थिक स्थिति ब्याङ्कको हिसाबले भन्नुभयो, सबले आफ्नो आफ्नो हिसाबले भने। मेरो दृष्टिकोणमा दुईटा कुराले बिग्रिया छ मुलुक। एउटा कुरा के हो भन्दाखेरि विधिको शासनै छैन, विधिको शासनै छैन, विधिको शासन पनि छैन, अनि काम गर्ने कुनै वातावरण पनि छैन। तपाईँलाई विधिको शासन भन्नाले कानुनमा, संविधानमा जे लेखेको छ तपाईँ त्यही गर्नुहोस्, कानुनमा जे लेखेको छ तपाईँ त्यही गर्नुहोस्, चोरी नगर्ने भनेको छ चोरी नगर्नुहोस्, भ्रष्टाचार नगर्ने भनेको छ भ्रष्टाचार नगर्नुहोस्, अन्याय नगर्नुहोस्। यस्तो पिसफुल लाइफ हुन्छ कि, यति पिसफुल लाइफ हुन्छ कि कुरै नगर्नु, त्यति पिसफुल लाइफ। सिङ्गो मुलुकलाई, राष्ट्रलाई घर मान्नुहोस्, देशभित्रका जनता सबै जाति जनजाति सबैलाई दाजुभाइ र आफन्त मान्नुहोस्, बिहान बेलुका सबैलाई मुसुक्क हाँसेर स्वागत गर्नुहोस्। इङ्ल्यान्डमा अस्ति भर्खर म गएर आएको थिएँ, हर शब्दमा thank you I'm sorry, thank you I'm sorry, माफ गर्नुहोस् धन्यवाद, माफ गर्नुहोस् धन्यवाद। मेरो सेतो कपाल फुलेको देखेपछि त मैले कहीँ उभिनै परेन, लाख भिड रहेछ भने पनि मलाई तानेर सिट दिए। कल्चर त बनाउनु पर्यो नि, संस्कृति त बनाउनु पर्यो नि, एकले अर्कालाई त हेर्नु पर्यो नि। अनि मुलुकमा भ्रष्टाचार, भ्रष्टाचार। अब तपाईँ भन्नुहोस् त, मुलुकको विकासको निम्ति आएको बजेटहरू सारा चाहिँ समाप्त हुन्छ, विकासै हुँदैन, ओपन भ्रष्टाचार हुन्छ, खुलेआम भ्रष्टाचार हुन्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन, भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यसरी त देशै चल्दैन। त्यसैले यहाँ विधिको शासन छैन, अभाव छ, यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छ।
खुलेआम खुलेआम तपाईँ हामी नाङ्गो आँखाले देखाएको छौँ तर बोल्दैनौँ। अब बोल्नलाई को चाहियो? यिनै युवा चाहियो। यही युवा शक्ति अगाडि आउनु पर्यो बोल्नलाई। यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो, यिनीहरूले जनतालाई रिझाउनु पर्यो। फेरि जनता सोझो छ, यहाँको एकदमै सोझो छ। भोलि अलिकति मिठो गरेर रोयो भने एकजनाले उहिले पञ्चायतको बेलामा के भएको थियो अरे भने सुनेका कुरा हुन्, अब सत्य कति हो अर्कालाई दोष लाउनु त हुँदैन। एकजना त्यतिखेरका राष्ट्रिय पञ्चायतका सदस्यले चाहिँ बाहिर गए, कता के तस्करीमा परे के भए, अनि उनी चुनावमा उठेछन्। चुनाव उठेपछि त अब भोट त दिने भएन। अनि घर घरै गएर के गरेछ, ए माइली ए साइली सबैलाई आधा तोला चारना भए पनि मेरा चेलीबेटीलाई गहना हुन् भनेर ल्याएको थिएँ, पापीहरूले सबै खोसिदिए भनेपछि फेरि भोट पाएर जितिहाल्यो। अनि त्यसरी कसरी हुन्छ? त्यसैले गर्दाखेरि मैले देखेको कतिको थेक्न सक्नु त्यो अर्को कुरो हो। अनि अर्को पनि म बाहिर म सम्झिँदै बोल्दै गइरहेको छु। मैले एकपल्ट एउटा जमातसँग भेटेँ, नेपाली जमातसँग, चितवनमा त्यो कार्यक्रम थियो एउटा, त्यहाँ गएको थिएँ। सबै विदेश रिटर्न। उनीहरू के भन्थे थाहा छ? म्याडम, विदेशको बाटो देख्दाखेरि मन कटक्क खान्थ्यो, विदेशका घरहरू देख्दा कटक्क खान्थ्यो, विदेशको उन्नति देख्दाखेरि आफ्नो देशमा पनि यस्तै भए हुन्थ्यो भन्ने लाग्थ्यो। फर्केर आयौँ, यहाँ लगानी गऱ्यौँ, के गऱ्यौँ, हाम्रो लगानी सबै डुब्यो, हामीले यहाँ कुनै हैसियत पनि पाएनौँ, कतिलाई त डिप्रेसन भएछ। मुलुक बनाउन भनेर उनीहरू फर्केर नेपाल आए, तर यहाँ केही भएन, कसैले केही दिएन, डिप्रेसन। एकजना अर्को डिप्रेसनको शिकार भएको त उसलाई सबै गभर्मेन्टको मान्छेले तँलाई यो दिन्छु, यो गर्छु, घर घर भनेर उसले गरेको प्रोजेक्ट थपक्क लगेर साली कि सालालाई क्याम्पस चिफ बनाएर चलाइदियो। अब उसलाई फाल्थ्यो। त्यसरी कसरी हुन्छ? यसरी त चल्दैन। त्यसैले गर्दाखेरि मलाई खुसी लागेको छ, एकदम खुसी लागेको छ। मैले तपाईँहरूले मलाई बोलाउनु भयो, यहाँ म आएँ, मलाई एकदम खुसी लागेको छ। अत्यन्त तपाईँहरू मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, किनभने हामी भनेको अस्ताएका मान्छे हौँ। हाम्रा यी अहिले जो नेताहरू नाम लिइरहनु भएको छ ती सबै अस्ताएका हुन्। तपाईँहरू भनेको बल्दो पिँढी हो, जल्दो पिँढी हो, तपाईँहरूसँग तागत छ, उन्नति छ। तर एउटा कुरा के गर्नुपर्छ भने नीति र नैतिकता कहिले बिर्सिनुहुन्न, एक नम्बरमा। दोस्रो नम्बरमा के छ भन्दाखेरि यो मेरो मुलुक हो, यो मेरो घर हो। मैले एउटा सानो युरोपियन कन्ट्री हेरेँ, केही छैन, पुराना घर छन्, सफा सडक छन्, जङ्गल छ, कति ब्युटिफुल। त्यसको तुलनामा त यो देश त, त्यो देश त्यति ब्युटिफुल देखियो है, र मलाई देख्दाखेरि त्यति रमाइलो लाग्यो। यो मुलुक त के थियो के थियो त, यो त अपूर्व अद्भुत देश थियो नि यो त, गर्न सकेको भए। तर अब यहाँ त डाँडा भाटा सब खनेर नासेर सब गरेर अब अहिले जो यो काण्ड भयो, यो बाली बाढी, यति त नहुनु पर्ने हो नि। नदी जुन बाट बगिरहेको थियो त त्यो त जहिले पनि त बगिरहेकै थियो, त्यसको धारहरूलाई चेन्ज नगरिदिएको भए, माटोहरू नखनिदिएको भए, पहाडका डाँडाहरू खनेर नबेचेको भए, माटो बेचियो नि त्यहाँ त, माटो बालुवा नबेचिएको भए, भारत गएका छन् माटोहरू ट्रकका ट्रक नगरेको भए, जङ्गलहरू जस्ताको तस्तै राखेको भए, त्यो त यस्तो त हुने, यति काल त अकाल त हुने थिएन नि, यस्तो बिना त हुने थिएन नि। तर अब माटो पनि बेच्नुपर्ने, अनि के अरे किता किता जमिनहरू, सार्वजनिक जग्गाहरू चाहिँ पब्लिकको भनौँ न, मुलुकको अब देशकै भनौँ न, अब नगरपालिकाका जग्गै बेचिदिनुपर्ने, सुकुम्बासी राख्नुपर्ने, उ गर्नुपर्ने, सुकुम्बासीहरूको एउटा व्यवस्था अर्को ठाउँमा कहीँ जहाँ बसेका छन् त्यहाँ गर्न नगर्ने, यहाँ ल्याएर चाहिँ वरिपरि राख्ने अनि मास्ने। अनि मान्छे पनि के हो, मलाई अचम्म लागेको, किन खोलाको छेउमा बसेको भने, खोलाले त बगाउँछ, मान्छे किन बसेको त्यहाँ खोलामा गएर? उनीहरूले दिएर भने भन्दैमा महाराजहरूले दिए जस्तो अर्डर गरिदिए जस्तो त्यो खोलामा चाहिँ किन बसेको? सालसालै त बगाइरहेछ बगाइरहेछ, किन गरे? त्यो अचम्म छ। त्यसैले गर्दाखेरि मुलुकको विकास पनि हुन्छ। कसरी विकास हुन्छ म तपाईँलाई भनिदिउँ। I am lady, म किचन चलाउँछु, भान्सा चलाउँछु। यहाँका पर्फेक्ट लेडीहरूलाई सबै छोडेर तिमीहरू यो देश चलाऊ भन्यो भने नुन फारो गरेर, बेसार फारो गरेर, कपडा बहुत फारो गरेर, तेल नुन फारो गरेर, कटेरा बारीमा तरकारी उब्ज्याएर पैसा जम्मा गरेर महिलाले राम्रोसँग चलाइदिन्छन्। उहाँहरूले भन्दा केही नखाइकन चलाइदिन्छन्, मजाले चलाइदिन्छन्।
यहाँ के गर्नु परेको छ यो देशमा? उताबाट सुरक्षा दिएकै छ, यताबाट सुरक्षा, बिचमा चाहिँ प्रडक्सन गर्ने, जङ्गल उमार्ने, अनि त्यहाँबाट तपाईँलाई टुरिज्मको डेभलपमेन्ट गर्ने आफ्नो, अनि यहाँको पैसा बाहिर नजाओस् न, त्यही कुरा त्यही होइन। मान्छेले किनेर बाहिरबाट नखाउन् त्यति नै होइन। अब यहाँ त अहिले हेर्नुहोस् त कति हेर्दै लाज मर्दो, चितवनमा केरा सड्ने रे, दुध फालिने रे, बाहिरबाट सबै कुरा आउने। अब त्यो त कसरी हुन्छ, त्यो सम्भव छैन। म त मेरो दृष्टिकोणमा त्यही देख्छु, म्याक्सिमम् करप्सनले गर्दा बिग्रियो, करप्टेड मान्छे जताततै राखेर बिग्रियो जम्मै। मैले न्याय उसको संवैधानिक परिषदमा मेरो मेम्बरसिप हुन्थ्यो प्रधान न्यायाधीश हुँदाखेरि, मैले त्यो मान्छेलाई नराख, त्यो त भ्रष्टाचारमा अदालतमा मुद्दा छ भन्दा तिमी को, हु are you भनेर मलाई क्रान्तिकारी पार्टीको नेताले भन्नुभयो। मैले पनि it's okay भनेर म निस्केर हिँडेँ, नियुक्ति गर्नुभयो, पछि जेल गयो। अब उहाँहरूलाई लाज छैन, हामी के भन्नु अब, त्यस्तो छ। अब मैले कति बोलेँ के बोलेँ, ल धन्यवाद छ मलाई बोलाउनु भएको फेरि ल।